अब थाहा हुन्छ क्या। कसम से महिला छ नि, मैले 2 फिट बाई 7 फिटको खाल्टो खन्यो भने हुन्थ्यो क्या रवि दाईलाई। 2 फिटको अनि 7 फिटको खाल्टो खन्यो, खाल्टो कत्रो खन्थ्यो भने टुडी खेलभन्दा ठुलो खाल्टो खन्थ्यो क्या। मैले भनेको थिएँ त्यही दिन पोखरामा, यार तिमीहरूले यत्रो खाल्टो खना छ नि, यो खाल्टोमा सबै तिमीहरू आएर छिर्नेवाला हुन्छ, हेरिराख है। अब कलियुग हो, यहाँ मरेपछि होइन जिउँदोमै तुरुन्तै हुन्छ यसको, तिमीहरूले चाहिँ तिर्नुपर्छ भनेको। आज म उफ्रेको जम्मा 79देखि अहिलेसम्म हो, सबै देखिसकेको थिएँ, हेर्दै जानु। प्रतिशोध होइन फेरि, नो प्रतिशोध, निट एन्ड क्लिन अदालतले फैसला गरेको चिज सर्लक्क तपाईँहरूले मिसिल हामीले पढ्नु पाउँछौँ। अब यसरी मिसिल पढ्नु पाउँछौँ साथीहरू, मिसिल यसरी मिसिल पढ्नु पाउँछौँ। यो यो काण्डमा, यो यो केसमा, यो यो चिजमा भनेर त्यहाँ टिक लाएर जनताले सबै ट्रान्सपेरेन्सी अब हेर्नु पाउँछ है। अनि त्यहाँ हो, अनि देखाउँछ यसरी, यो कहाँबाट प्रतिशोध भयो, यो कस्तो प्रतिशोध हो, ल हेर्नुहोस् यहाँ जे पनि बोलिदिने प्रतिशोध भनेर केही पनि होइन भाइ। हाम्रो दुई तिहाईको सरकार तिमीहरूको आउँदाखेरि त बौला र भुइँमा र भाँडामा भएर यतिखेर भयो अर्का सबै राष्ट्रिय स्वतन्त्र पार्टी सोरेर भित्र लान्थ्यो। सबैभन्दा पहिला अजय श्रेष्ठलाई लान्थ्यो भित्र, याद छ कि छैन तपाईँहरूलाई? त्यस कारणले यो हामीले प्रतिशोधको राजनीति कसैले पनि गरेको छैन, कसैको पनि प्रतिशोधको राजनीति होइन। यहाँ जसले विष खान्छ त्यसलाई विष लाग्छ, सिधा स्पष्ट कुरा हो। जसलाई रोग लागेको छ त्यसको उपचार हुन्छ, 100% उपचार हुन्छ। त्यो डक्टरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेका छ। यति कुरा मैले बोलेँ तपाईँहरूलाई है त। दाइ डे वानदेखि जोडिने मान्छे दौलत थापा पनि हो है, मसँग डे वानदेखि ल एक दिनदेखि जोडिने मान्छे चाहिँ उहाँ दौलत थापाजी पनि हो है। उहाँसँग चाहिँ मैले धेरै सरसल्लाह गर्छु, उहाँ एकदम विज्ञ पनि हुनुहुन्छ। हो दाइ, हो, त्यो मान्छे नाम नलिनु दाइ, तपाईँलाई पनि थाहा छ, मलाई मुङ्लिनको पुलबाट फर्काउनु लागेको त्यो मान्छेले। ए भाइ तिमी कसको सपोर्ट गर्दैछु, किन यसो गर्दैछौ? हिजो त्यही मान्छे त्यस्तोसँग मसँग चाहिँ लाग्ने मान्छे, त्यो मान्छेले भरे त ऊ फेक आइडी बनाएर मेरो कमेन्टमा चाहिँ मलाई त के के भनेर लेख्दो रहेछ। पछि मैले ठ्याक्कै पत्ता लगाएँ कि यो मान्छे, ल हेर्नुहोस्, आफ्नै मान्छे आफ्नै भित्रको मान्छेले मलाई त्यसरी गरेर मुङ्लिनबाट फर्क्यो। म मरे मर्छु दाइ, यो टेन्सन तपाईँलाई होइन है, यो मेरो देशको लागि हो, मेरो लागि हो। तपाईँ जतिको मान्छेसँग मलाई केही पनि वास्ता छैन, म तपाईँलाई बरु सबैतिरबाट ब्लक गर्छु, तपाईँ जुनसुकै पोस्ट गर्नुहोस् मलाई मतलब छैन भनेर एकल जुधेर पोखराको आन्दोलन सकाएर आएको मान्छे हो म त्यो बेलामा। ल हेर्नुहोस्, उहाँलाई थाहा छ यो कुरा, साँच्चीकै सबैतिरबाट ब्लक गरिदिएँ मैले उहाँलाई। हो। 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 हो।
जे भयो अब त्यहाँ त्यस्तो खुरापाती अनेक हुन्छन्। तपाईँकोले हालेको ठाउँमा अब समानुपातिक भोट 25,000 आएको, तपाईँले 14,000ले ल्याउनु भएको, त्यहाँ 11,000 कम भोट भइरहेको त्यहाँ। त्यो त यसै देखियो नि कसरी हाल्यो भन्ने कुरो हामीले त प्रश्न देखायौँ नि।
यो हाम्रै 5जना साथीहरूबाट दाइ, हाम्रै 5जना साथीहरूबाट घात भएको कुराको प्रमाणित भइसकेको छ। प्रतिवेदन केन्द्रमा बुझाउँछ, केन्द्रले फाइनल गर्छ र उहाँले कारवाही गर्नु पर्ने कुरा कारवाही गर्छ। र उहाँहरू जुन हाम्रै पार्टीको मान्छे जो उहाँहरू आफै पनि चाहिँ पोस्टमा भएको पदमा भएको मान्छेले पनि भोट घन्टीमा हाली कि हालेन शङ्का छ मलाई, हेर्नुहोस् शङ्का छ। मिल्ने हो भने उहाँहरूले केमा हाल्नु भएको छ हेर्नुपर्छ त्यो।
त्यो त हाले भए त त्यस्तो भोट हुँदै हुँदैन त नि। अझै कहाँ समानुपातिक भोट 25,000, तपाईँको भोट 21,000, अब जित्ने भोट 21,000, तपाईँको 14,000 हुन्छ त्यस्तो हो कि होइन भन्नु न।
हात धोएर लागेको सङ्गठनभित्रका साथीहरू दाइ, हात धोएर लागेको छ मलाई।
यो देशमा 165 क्षेत्रमा काहीँ नभएको तिगडम भएको त्यहाँ हामीले बुझे छैन।
अब यो कुरा बाहिर आउँछ, अब बाहिर आउँछ यो कुरा दाइ।
त्यो हेमराजले हार्नु र तपाईँले हार्नुमा आकाश पातालको फरक छ त्यो, छ कि छैन भन्नु न।
हो दाइ हो।
अब हामीले नि बुझे, हामीले त देशैभरिको भोट मूल्याङ्कन गर्छौँ, अब नयाँ भोट यस्तो छ, पुरानो भोट यस्तो छ भनेर हामी सब क्यालकुलेसन गरेर 48 सालको चुनावको भोट तपाईँले खोज्नु भएको छैन होला, मैले त एक एक रेकर्ड राखेको हुन्छ नि त, त्यो सबै छ नि त मसँग, होइन?
हो, तपाईँले एकदम डाटा निकाल्नु भएको छ तपाईँले।
अनि यिनीहरूले कसरी खाए, कसरी लाए, हामी कसरी गरिब भयौँ, यिनीहरूले देश कसरी चुसे भन्ने कुरो त हामीलाई त एक एक थाहा त। अनि त्यही अनुसार काम भइरह अहिले पनि।
हो
अब काम गरेर भ्याइ नसकुन्छ, हामीले बोलेको कहाँबाट सुन्छ त नि।
हो,
अहिले चाहिँ मन्त्रीमण्डल हुने, ऊ गर्ने, यसो उसो हुनेले काम गरेर भ्याइ नसक्छ त्यो उहाँहरूलाई।
अँ,
दिनकै रात साँझ गरेर मान्छे समाउँदैछ, ऊ गर्दैछ, त्यत्तिकै विरोधमा मान्छे सडकमा उत्रिरह। आज चाहिँ बलात्कारको विरुद्ध फलानाले बलात्कार गर्यो भनेर चाहिँ अनसन बसेको मान्छेलाई पिटिरह, पिटी होइन।
अनि छ
यिनीहरूले के सम्मान गर्छन् भन्ने कुरो त थाहा छैन। शोभा पाठक फाइल बोकेर उसो चाहिँ हिँडिरहेछ, उनी नि त एक किसिमले पीडितै हो नि, चाहे जस्तो सुकै महिला भयो नि, होइन अझै?
हो दाइ, हो हो
अनि सबै कुरो त हामीले चाहिँ सबै ठाउँमा बसेर मूल्याङ्कन गरेर हामी अझै कहिलेकाहीँ बढी बोल्ने यो कमेन्टको जवाफ नदिरहनु भनेर म तपाईँलाई कति भन्थेँ होइन दाइ, म त यो खप्नै सक्दिनँ, यो त सुन्नै सक्दिनँ, हामी तिमीलाई नि जवाफ तपाईँ नदिनु भयो प्लिज भनेर भन्थेँ नि म।
हो हो हो, अँ, हो नि,
बेकार हो यिनीहरूको दिमाग कहिले अपडेट नहुने मान्छे कहिल्यै काम लाग्दैन क्या अझै।
हो नि दाइ, हो, सही सही,
अपडेट नहुने, यो समय अनुसार नहिँड्ने, अब त्यो कहाँ पुगिसक्यो। तपाईँ हिजो केही न कामको, हामी त हवाई पत्र पढाए मान्छे हो त यार, महिना 15 दिनमा।
हो नि, हो।
अहिले त जहाँ पुग्यो नि अब सबै कुरो त एनी how. अब तपाईँ हामी भोलि तपाईँ अब त्यहाँ तरकारी काटेर मैले देखिरहेको छु, खाना पकाएर देखिरहेको छु, हामी त्यहाँ पुगिसक्यौँ। यी चाहिँ कहिल्यै ढुङ्गेलाई नेता भनेर बस्ने, यीलाई के भन्ने, गाली गर्नु बेकार छ हामीले होइन।
अनि
यिनीहरू कहिले अपडेट हुँदैनन्, यिनीहरू कहिले सुध्रिँदैनन्।
हो दाइ,
यहाँ त उठ्ने उम्मेदवार भन्दा भोट बाटो छ के।
अँ,
स्थानीय तह के हो, अब केन्द्रको सांसद संसदीय व्यवस्था के हो, त्यहाँ अल्पमत बहुमत के हो, त्यहाँको विकास निर्माण के हो, यो देशमा कसरी हुन्छ, सबै कुरो थाहा छ नि हामीलाई। गर्न पो नगरेको त होइन।
हो नि,
गर्ने मान्छे हुँदा हुँदै हामी किन अगाडि सर्नु भनेर कोही गर्ने छ भने अगाडि सर्ने, हजार मान्छे अगाडि सर्छ त, अनि त्यहाँ किन भिड्न जानु, बेकार हुन्छ। गर्नेलाई समर्थन दिने, हामीलाई कुनै साधारण सदस्य पनि चाहिए छैन, हामीलाई त भोट दिने ठाउँ पाए हुन्छ क्या।
छैन छैन,
हामी त विगत 8औं पल्ट 9औं पल्ट, अहिले 8औं पल्ट संसदीय चुनावको भोट हो, अहिलेसम्म भोट दिन ठाउँ नपाए मान्छे हो हामी।
हो हो, सही,
हामी त यसरी बुझ्छौँ। हामी अहिलेसम्म कुनै पार्टीको सदस्य नि हुनु परेको छैन, केही पनि परेको छैन। हामीले भोट सही ठाउँमा दिन पाए हुन्छ क्या। हिजो अस्ति भोट दिँदाखेरि हातलाई अब केले थिच्ने, लोराले थिच्ने कि काटेर फाल्ने जस्तो हुन्थ्यो। भोट दिएर आएपछि अहिले अब आनन्द छ, भोट दिएर आयो, हाम्रो भोटले सफल पायो, 51 लाख चान्चुन भोट आयो, खसिया मतको आधी आयो।
हो
यो त कस्तो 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 के के भयो, कसैले नसोचे भयो। तर मैले चाहिँ सोचेको थिएँ यो परिवर्तनको पक्षमा कसैले भोट हाल्ने ठाउँ बनाइदियो भने यो उठ्ने उम्मेदवार भन्दा भोट बाटो छ, यो भोट दिन्छ भन्थेँ क्या मैले।
हो हो, अँ,
आम नेपाली जनताले सबै बाटो छ त। यहाँ त चाहिँ केही न कामको। अब अहिले तिनीहरूले जितेका ठाउँमा हेर्नु न, कस्तो ठाउँमा जितेछन्, कसरी जितेछन्, केही न कामको हुँदैन। खाँदोको विकट ठाउँ, बिजुली बत्ती छैन, पानी छैन, नेट छैन, केही छैन। रेडियो नेपाल सुने, त्यो चाहिँ केन्द्रीय समाचार सुने, त्यसको केही अर्थ छैन। उल्टो उल्टो भनिरह, फलानु अब ढिस्कानोजीले यहाँ गर्नुभयो त्यहाँ गर्नुभयो भने उसले खाना खानु खा अगाहा किरण ढाडिया चाहिँ जुवा ढाडिया चाहिँ ढाडिया, अनि यहाँ चाहिँ उल्टो उल्टो समाचार भने त्यस्तै सुने, अनि त्यस्तै भोगे, मान्छेलाई भेडा बाख्रा बनाए। कोही मान्छे भेडा होइन, भोट हाल्ने ठाउँ बनाइदिन पर्छ, आम नेपालीले भोट हाल्छ भन्थेँ क्या म जहिले पनि।
हो हो,
अहिले दुईटा नेता जोडियो, अहिले बालेन रवि नजोडिया भए यो परिणाम आउँथ्यो?
अनि कहाँबाट आउँथ्यो नि, नो चान्स।
अनि हर्के कुलमान कसरी हला सेल आए जोडिएपछि होइन?
के भयो, सकिएन अब, सकियो त।
कसको पक्षमा मान्छे छ, कसको पक्षमा छैन, भोट त परिवर्तनको पक्षमा छ भोट।
लागि पनि त्यत्रो लडेर हिँड्ने मान्छे हो म, कुलमान दाईको लागि पनि लडेर हिँड्ने मान्छे म। यस्तो राम्रो मान्छे क्याटेगोरीमा छानेको मान्छे यी चारजना मान्छे थिएँ मैले छानेको मान्छेहरू। त्यो चारजना मान्छेलाई कहीँ केही अप्ठ्यारो पऱ्यो भने म गएर जुटिहाल्ने लडिहाल्ने मान्छे हो क्या। त्यस कारणले पछिल्लो समयमा एकदमै अन्याय र अत्याचार भएको चाहिँ कुलमान दाईलाई हो नि त। उहाँलाई चाहिँ 3 महिना बाँकी हुँदाहुँदै त्यत्रो विद्युत प्राधिकरणबाट फायर हानिदिने, त्यसपछि त्यो राज्यलाई तिर्नुपर्ने त्यो सबै बिजुलीको पैसाहरू चाहिँ फ्री गरिदिने, यिनीहरूले त जे मन लाग्यो त्यही गर्ने, त्यो ढुकुटी रित्ताउनु गरेर यिनीहरूले चाहिँ त्यसरी गरिदिने। त्यो भएपछि मलाई एकदमै टेन्सन भइसकेपछि म गएर लड्या हो। लडिसकेपछि कुलमान दाईसँग अलिकति बढी म नजिक पनि भएँ। त्यसपछि जुन खालको जेन्जीको सरकार बन्यो, कुलमान दाईसँग चाहिँ त्यो बेलुकासम्म गफ गरेर बसेको मान्छे, ल दाई तपाईँ जतिको मान्छे चाहिँ अभिभावकको रूपमा चाहिन्छ, जानुपर्छ दाई, जानुहोस् तपाईँ, बस्नुपर्छ भनेपछि बेलुका कसो कसो गरेर उहाँहरू चाहिँ जानुभयो। गएपछि उहाँ मन्त्री पनि हुनुभयो। बेलुका गएर मैले बधाई त दिएन, भोलिपल्ट गएर मैले बधाई सधाई पनि दिएँ दाईलाई। त्यो बेलामा चाहिँ अनि पछिल्लो चोटिमा मलाई के आयो भने अब यो जेन्जीको सरकारलाई छोडेर यो त जम्मा 6 महिने सरकार हो, अब हामीलाई स्थायी सरकार चाहिन्छ। अब स्थायी सरकार नभइकन यो देशमा के तपाईँलाई चाहिँ प्रतिवेदन त अहिले निस्किएको छ नि त, यही प्रतिवेदनमा जेन्जीको सरकारले पनि त कारवाही गर्नु सक्थ्यो नि त। उहाँले किन खुट्टा कमाउनु भयो त? राष्ट्रपतिले के अरे चाहिँ प्रधानमन्त्रीले किन खुट्टा कमाउनु भयो? उहाँको गृहमन्त्रीले किन खुट्टा कमाउनु भयो? उहाँले पनि गर्नु सक्नु पर्थ्यो नि त। तर कारण के हो भने उहाँहरूले रिस्क लिनु जानु भएन क्या, रिस्क लिनै जानु भएन। त्यस कारणले रिस्क लिनु जानु भएन, उहाँहरूले चुनाव गराइदिनु भयो।
हो त नि। अब मैले थपी यसमा अलिकति
चुनाव गरिसकेपछि अहिले भए जेन्जी जति छ नि सबै जेलभित्र हुन्थ्यो। तपाईँ पनि जेलमा जानु पर्थ्यो होला, म पनि जेलमा जानु पर्थ्यो, सबै स्वर पतल लगाएर हामी जेलमा बस्नु पर्थ्यो। आज चाहिँ उनीहरूकै हातमा यो सरकार गएको भए यो कुरा सबैलाई थाहा हुनुपर्ने कुरा हो क्या।
त्यो त अवश्य।
त्यस कारणले मैले के भने अब 2/3 सरकार जसरी पनि ल्याउनुपर्छ, मलाई अरू केही नभए ठुलो कुरा नगरौँ, 100 सिट मात्रै आए पनि पुग्छ भगवान्। 100 सिट आयो भने प्रधानमन्त्री गृहमन्त्री सबै हाम्रै हुन्छ, कमसे कम जनताले न्याय त पाउँछ भनेर भनेको थिएँ कि मैले त। त्यस कारणले म जेन्जीको सरकार छोडेर मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले नबिगारिदिनुहोस्, बनाउनु पर्दैन है, बिगार्नु चाहिँ नबिगारिदिनुहोस्, जति छ त्यति गरिदिनुहोस्। अब तपाईँले सेफ ल्यान्डिङ गराउनुहोस्, कहाँ भने चुनाव चाहिँ गराइदिनुहोस् प्लिज। यो चुनाव मात्रै गरिदियो भने बाँकी कुरा हामी गर्छौँ भनेर म त्यो घर छोडेर दाइ त्यसपछि कुलमान दाईसँग गएँ, हर्क सम्पाङसँग गएँ, म बालेनज्यूको चाहिँ उहाँ पनि गएँ, सबैसँग गएर दौडाधुप मात्रै कि उहाँहरूलाई कसरी युनाइटेड गर्ने। अब उहाँहरू युनाइटेड भएन भने त साँच्चीकै हामी त कसरी भोट हाल्ने त, कहाँ हाल्ने त दाइ? तपाईँले भनेको छैन ढुवाङै छैन हामीसँग भोट हाल्ने ढुवाङै छैन, अब कसरी हाल्ने? यो चिज हामीले व्यापक रूपमा लाग्दाखेरि कुलमान दाईले पनि उहाँले पनि आफ्नो खालको दम्ब देखाउनु भयो। त्यसपछि उहाँले पनि होइन अब सभापति नै सँगसँगै चाहिने अनि सबै कुरा घरै खाली गरेर उहाँ आफै राज गर्ने भनेपछि यो चाहिँ मिल्दैन दाइ, यो राम्रो कुरा होइन। त्यसपछि म चाहिँ हाम्रो सभापति रवि दाईसँग म 2.5 घन्टासँग ननस्टप वार्ता बसेँ नखुमा होइन, र सबैसँग गफ गर्दाखेरि चाहिँ अब ठिक छ। उहाँहरूको पछिल्लो चोटिमा चाहिँ बालेनजीसँग जुन सहकार्य भयो अहिलेको प्रधानमन्त्रीसँग त्यो उत्कृष्ट भयो के। मलाई लाग्थ्यो, मलाई त के दिमागमा मैले घोषणा गरिसकेको थिएँ भने यो युथहरू चाहिँ कमसेकम 40देखि माथि रवि दाईको कुरा एकदम धेरै सुन्ने, 45-50देखि माथिकोले रवि दाईको कुरा एकदम म्याक्सिमम सुन्ने, अनि त्यसपछि 40देखि मुनिको बालेनजीको कुरा एकदम मन पराउने, उहाँ एकदम फ्यान क्या 40देखि भनेपछि दुइटै क्याटेगोरीलाई ट्याप्पै ग्रिप गरायो क्या। अनि मलाई लाग्यो ए ल अब चाहिँ खान्छ है, दुईजनाले खान्छ भनेपछि हामी यसमा लागि पऱ्यौँ लागि पऱ्यौँ लागि पऱ्यौँ। आज आउटपुट ठ्याक्कै निस्क्यो निस्क्यो नि दाइ। यही स्थायी सरकार अहिले 2/3 सरकार भएको भएर पो मजाले अहिले कारवाही हान्नु पायो त। अहिले यो छ्यासमी चाहिँ आएको भए सक्थ्यो यहाँ 5जना मात्रै पुरानो पार्टीबाट ल्याएको भए केही पनि हुँदैन थियो दाइ, हेर्नु सिधै कुरा
अब सुशीला सरकारलाई यो त्यही त, अब यो सुशीला सरकारलाई नि गरेन भएन यसो उसो डराउनु भयो भन्ने कुरो उहाँलाई नि डराउनु पर्ने स्थिति नि थियो नि। कसरी चुनाव गराऊँ, कसरी यो म्यान्डेट ल्याऊँ, यो चुनावी शक्ति त अहिले कस्तो शक्ति हो त भन्नु त, कसैले केही गर्न सक्छ?
होइन। अब यस्तो छ दाइ, अब हामीले उहाँहरूलाई आरोप लगाउनु पर्दैन, सबभन्दा फुलमाला लगाइदिनु पर्छ।
होइन? मैले भने नि त्यही हो।
यस्तो सेफ तरिकाले चाहिँ उहाँले चुनाव गराइदिनु भयो, सबभन्दा धन्यवाद चाहिँ उहाँलाई चलाउनु पर्छ। किनभने 2जना मान्छे पनि 3जना मान्छे पनि काहीँ हताहती पनि भएन, मारकाट पनि भएन, एकदम सक्षम। मलाई त झन् सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा त्यस्तो राजनीतिक प्रतिशोध भएको ठाउँमा त एउटा काँडाले सोध्दै पनि कोरेन दाइ है, मैले अपराध बोल्नु हुँदैन। हेर्नुहोस्, एमालेसँग पनि ठोकियो, म कङ्ग्रेससँग पनि ठोकिएँ, माओवादीसँग पनि ठोकिएँ, तर सहकार्य गरियो, हात मिलाइयो है। जनता परिवर्तनमा जान खोजेको छ भने हेर्नुहोस् घन्टीमा भोट हाल्छ, हाम्रो सङ्गठन छैन होइन, तपाईँहरूको पुरानो सङ्गठन एकदमै खतरै छ। हेर्नुहोस्, जनता परिवर्तनमा जान खोजेको छैन भने तपाईँकै रुखमा, तपाईँकै घाममा, तपाईँकै हाँसिया हतौडामा हाल्छ हेर्नुहोस्, या तारामा, अरू केही होइन, मागिरहनु पर्दैन। मैले खास भोट माग्नलाई यसरी हात जोड्ने गर्नु पनि पर्दैन कि जनता सचेत भइसकेको छ कि अब परिवर्तनको सम्भाग के त, परिवर्तनको चिन्ह चाहिँ के त? परिवर्तनको चिन्ह भनेको ओन्ली वान घन्टी मात्रै थियो के, नयाँ भन्ने नै घन्टी थियो। पार्टी त होला विभिन्न खालको मान्छेहरू आयो होला, तर उहाँहरूलाई चाहिँ के हो भने उहाँहरूलाई अरू पार्टीमा विश्वास थिएन, जसरी अजयलाई थिएन, अजयलाई चाहिँ ट्युबलाइटको के अरे चिमको विश्वास थिएन, अजयलाई माटोको विश्वास थिएन। सिधै कुरा भन्छु, मैले डोमिनेट गरे होइन। उहाँहरू जति खोक्नुभयो, जति टाउको ठोकाउनु भयो भने उहाँहरूको 5-7 सिट बाहेक आउँदैन भनेर मैले चाहिँ कबुल गरेर हिँडेको मान्छे। त्यस कारणले भावनामा बगेर उहाँहरूको कुरामा लागेर मलाई उहाँहरूले उपाध्यक्ष दिए पनि मलाई केही कामै थिएन। अनि देशको लागि केही कामै थिएन भने त्यो उपाध्यक्ष र अध्यक्षले।